सृष्टि प्रक्रियाको विस्तार र मानव सृष्टि प्रक्रिया कसरी सुरुवात भयो र अगाडि बढ्दै आयो भन्ने कथालाई हामीले यहाँ व्याख्या गरिरहेका छौँ। स्वयम्भू मनु र शतरूपा महारानीको दुईवटा पुत्रहरू उत्तानपादका सुनीति र सुरुचि नाम गरेका दुईवटा श्रीमतीहरू थिए र दुईवटै रानीहरूमा जेठी रानीपट्टि ध्रुव नाम गरेका राजकुमार र कान्छी रानीपट्टि उत्तम नाम गरेका राजकुमारको जन्म भइसकेको थियो। सुनीति हरेक कुरामा धेरै ख्याल गरेर, विचार गरेर धर्मसङ्गत, न्यायसङ्गत, शास्त्रसङ्गत तरिकाले अगाडि बढ्थिन्। सुरुचिले चाहिँ राजालाई केवल आफ्नो वशमा राखेर आफूले भनेको मात्रै मान्ने, आफूले लगाएको काम मात्रै गर्ने, आफ्नो वशमा मात्रै राख्ने गरिरहेकी बेलामा एक दिनको कुरा हो, बालक ध्रुव 4-5 वर्षको मात्रै हुनुहुन्थ्यो। अनि उत्तम पिताजीको काखमा बसेको देखिसकेपछि ध्रुवलाई पनि राजाको काखमा, आफ्नो बाबाको काखमा बस्न मन लाग्यो। गएर बाबाको काखमा बसिसकेपछि कान्छी रानीले गलत्याएर निकाल्दिन्। पिताजीको काखमा बस्नको लागि, राजाको काखमा बस्नको लागि त प्यारी रानी भएर जन्मिनुपर्छ कि मेरो कोखबाट जन्मिनुपर्छ कि भगवानको भक्त भएर भगवानले दिए भने पाउलास्, नत्र भने तैँले यसरी पिताजीको काखमा, भाइ बस्ने काखमा तैँले बस्न पाउँदैनस् भनेर त्यो बालकलाई गलत्याएर निकालिदिनु भयो। बाल मस्तिष्कमा निकै आघात पर्यो। भाइ बसेको देखेर पिताजीको काखमा बस्न गएको कान्छी आमाले त्यो दुर्व्यवहार गरिसकेपछि कि त मेरै गर्भबाट जन्मिएको बच्चा हुनु पर्यो, नत्र भगवानको भक्ति भाव गरेर आएको हुनु पर्यो, त्यसै बस्न पाइँदैन भनिसकेपछि ती कुराले ध्रुवको मनमा निकै गहिरो चोट लाग्यो। आमासँग धेरै विमर्शहरू गरे के मैले पिताको काखमा बस्न हुँदैन र आमा, मलाई त्यो अधिकार छैन र कान्छी मुवाले लाउनु भएको वचनले मेरो यो मन धुजा धुजा भएको छ। आमा किन हामीलाई यसरी हेला भएको बताइदिनुहोस् न आमा, मलाई प्रश्न पारिदिनुहोस् न। मैले पिताजीको काखमा बस्ने भए भगवान्लाई खुसी पारेर आउन पर्ने रे, उनको कोखबाट जन्मिन पर्ने रे, यस्तो यस्तो भन्नुभएको छ आमा, मलाई बताइदिनुहोस् भनेर भन्न लाग्नुभयो। कान्छी मुवाको वचन बाणले आयो नि यो मन जलाई, बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई। कान्छी मुवाको वचन बाणले आयो नि यो मन जलाई, बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई। बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई। कान्छी मुवाको वचन बाणले आयो नि यो मन जलाई, बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई। कान्छी मुवाको वचन बाणले आयो नि यो मन जलाई, बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई। बाबाको काखमा बस्ने अधिकार छैन र मुवा मलाई।
बाबाको काखमा बस्ने अधिकार छैन र बुबा मलाई, बाबाको काखमा बस्ने अधिकार छैन र बुबा मलाई।
नारायण। यसरी बालक ध्रुवले विभिन्न किसिमका विचार विमर्शहरू प्रश्न गरिसकेपछि आमाले सम्झाउँदै बुझाउँदै भन्न लाग्नुभयो, बाबु मन नदुखाऊ, चिन्ता नगर, तिम्रो सौतेनी आमाले ठिकै भन्याउ बाबु। आमा मन नपरिसकेपछि बच्चा त्यति मन पर्दैन। तिम्रो पिताले मलाई कहिल्यै प्रेम गर्नु भएन, प्रेम भावले देख्नु भएन। जेठी श्रीमती भएर पनि, रानी भएर पनि दासीको दर्जामा बसिरहेको छु। दासी जतिको पनि व्यवहार छैन। मैले त यस्तै जीवन भोग्नु परेको छ, तिमीलाई पनि त्यस्तै पर्यो बाबु। अब सारा संसारको अगाडि गलत्यार निकाल्दा कान्छी आमाले त्यस्तो व्यवहार गर्दा केही नबोलेर तिम्रो पिताजीले उनकै समर्थन गर्नुभएको छ। अब चिन्ता नगर, हाम्रो भाग्य भनेको यस्तै हो, जे जसो पर्दै आउला जाम्ला बाबु, यसमा खेद गर्नुपर्ने चिन्ता गर्नुपर्ने कुनै कुरा छैन भनेर सम्झाउनु भयो। र आमाले जति सम्झाए पनि बालकको मन सम्झेन। बालखा हो, एकछिन सवाल गर्छ त्यसपछि छोडिहाल्ला भन्ने लाग्यो। दिन बित्यो, साँझ पर्यो, आफ्नो बच्चालाई काखमा लिएर सुतेको। तर ध्रुवको मनमा चाहिँ भगवानको कृपा भयो भने कि मेरो गर्भबाट जन्मिस् भने पिताजीको काखमा बस्न पाउलास् अथवा भगवानको कृपा भयो भने पाउलास् भनेको कुराले साह्रै मनमा तहस नहस किसिमले मनमा एउटा भुमरी निम्त्यायो। भगवान को हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कसरी पाउने होला, कसरी आराधना गर्ने होला, त्यो बाल मस्तिष्कमा भगवानकै चिन्तन मात्रै बढिरह्यो। र आधी रात भइसकेपछि आमा मस्त निदाउनु भएको बेलामा भगवानको खोजी गर्नको लागि भनेर राजदरबारबाट राजधानीबाट निस्केर जानुभयो। ध्रुवको त्यो बालकको हठ र हालत देखिसकेपछि नारदजीलाई लाग्यो बालकै छन्, केही थाहा छैन, अलिकति आवेशमा आएर भगवानको खोजी गर्न हिँडेका छन्, सम्झाइ बुझाइ गरेर घर पठाउनु पर्यो, यो त आवेशमा आएर गरिएको कार्यले भगवानको प्राप्तितर्फ त लैजाँदैन भन्ने लागेर ध्रुवको परीक्षण गर्न आउनुभयो। आइसकेपछि बाबु तिमी कहाँ जान लागेका छौ यो रात्रिमा, आमालाई एक्लै छोडेर? सौतानी आमाको दुर्वचनहरूले मनमा पारेको काँडा झिक्नको लागि बाबु यति सजिलै भगवानलाई प्राप्त गर्न सकिँदैन, तिमी अहिले सानै पनि छौ, भगवानको आराधना गर्ने बेला पनि भएको छैन, तिमी फर्क्यौ, तिमी राजधानीमा जाऊ, समय आएपछि भगवानको आराधना गर्ने भनेको नारदले भन्नुभयो। तर ध्रुवजीले मान्नु भएन। होइन, म त जसरी पनि भगवानलाई प्राप्ति नै गर्ने, भगवानकै आराधना गर्ने, भगवानकै उपदेशलाई पालन गर्ने, म भगवानको बाटोमा नलागी भगवत प्राप्ति नभइकन म घर फर्किन्न भनेर निकै ठुलो हट गर्नुभयो, परीक्षण गर्नुभयो नारदजीले। केही सिप नलागिसकेपछि लौ त बाबु तिमी भगवानलाई प्राप्त गर्ने भनेर नै ठोस निर्णय गरेर नै निस्केका छौ, तिम्रो विचार यताउति हलचल हुन सक्दैन भने भगवानलाई खुसी बनाउन सक्ने एउटा मन्त्र म तिमीलाई दिन्छु, त्यही मन्त्रको जप गर्दै गर्दै भगवानको आराधना गर बाबु, भगवान खुसी भएर तिमीलाई दर्शन दिनुहोला भनेर ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
प्राप्त गरिसकेपछि ध्रुवले निकै कठिन तरिकाबाट तपस्या गर्न थाल्नुभयो भगवानको। प्रथम महिनामा ती 3 दिनको फेरमा बाहिर फल मात्रै खाएर तपस्या गर्नुभयो। दोस्रो महिनामा 6-6 दिन बिराएर सुकेको घाँस खाएर पात खाएर तपस्या गर्नुभयो। तेस्रो महिनामा 9-9 दिनको फेरमा पानी मात्रै पिएर तपस्या गर्नुभयो भगवानको। अनि चौथो महिनामा 12-12 दिनमा वायुको मात्रै पान गरेर तपस्या गर्नुभयो। पाँचौँ महिना भइसकेपछि प्राणै रोकेर सासै फेर रोकेर निकै ठुलो कठिन तरिकाबाट तपस्या गर्न लाग्नुभयो। जब वायु सारा संसार प्राणवायु नै खिचेर तपस्या गर्न लाग्नु भइसकेपछि सबैतिर हाहाकार हुकार भयो, लौ भगवानको भक्तको तपस्या यस्तो हुँदैछ उस्तो हुँदैछ, हो हल्ला चल्यो। भगवानले थाहा पाउनुभयो र आफ्ना परम भक्तको दर्शन गर्नको लागि भनेर अन्त भगवान भक्तलाई दर्शन दिन जानुहुन्छ, तर ध्रुवलाई चाहिँ दर्शन गर्नको लागि, परम भक्तको दर्शन गर्नको लागि भगवान मधुवनमा आउनुभयो। र आउनु भइसकेपछि भगवानलाई ध्रुवको समीपमा जानुभयो, ध्रुवलाई बोलाउनु भयो, ध्रुव बोल्नु भएन। भगवानले हेर्नुभयो, भगवान अगाडि बसेर उभिरहनु भएको छ, ध्रुव भगवानको ध्यानमा मग्न भएर जप गरिरहनु भएको छ। त्यसपछि भगवानले आफ्नो शङ्खले ध्रुवको गालामा छोएर सारा ज्ञान प्रदान गर्नुभयो र शङ्खको स्पर्श हुने बित्तिकै ध्रुवको आँखाहरू खुले। तर भगवानलाई आफ्नो अगाडि साक्षात पाएर पनि अक्क न बक्क भएर विश्वासै नलागेर भगवानको त्यो दर्शन, त्यो साक्षात रूप ध्रुव केही बोल्न सक्नु भएन। र केही समयपछि स्तुति गर्नुभयो, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यां सहस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। ध्रुवजी भन्नुहुन्छ, हे भगवान, हे प्रभु, हजुर सर्वशक्तिमान हुनुहुन्छ भगवान, हजुर नै मेरो अन्तःकरणमा प्रवेश गरेर आफ्नो तेजबाट मेरो निदाएको बाणीलाई सजीव पार्नुहुन्छ। मेरो यो हात गोडा कान र छाला सबै इन्द्रियहरूलाई र प्राणहरूलाई पनि चेतना दिनुहुन्छ। म अन्तर्यामी भगवान हजुरलाई प्रणाम गर्दछु भगवान भनेर भगवानको ध्यान गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। र ध्रुवको स्तुतिबाट भगवान अत्यन्त प्रसन्न हुनुभयो र वरदान पनि दिनुभयो भगवानले। 36,000 वर्षसम्म राज्य गरेर परम पद र ध्रुवलोकको प्राप्ति हुनेछ तिमीलाई, तिम्रो यश र कीर्ति संसारभरि फैलिनेछ, मेरो परम भक्तको रूपमा तिमी दर्ज हुनेछौ भनेर भगवानले ध्रुवलाई वरदान दिनु भइसकेपछि ध्रुव खुसी भएर दरबारमा फर्किनुभयो। दिन बित्दै गयो, समयहरू वर्षहरू व्यतीत भए। त्यसपछि ध्रुवले राज्य गर्नुभयो। राज्य गर्दै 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 जाँदा एक फेर यक्षहरूसँगको युद्धमा आफ्नो भाइ उत्तम मारिएपछि यक्षहरूसँग पनि ध्रुवले निकै संहारक युद्ध गर्नुभयो। स्वयम्भू मनुले आएर सम्झाउनु भयो, रोक्नुभयो। यक्षहरूबाट पनि वरदान पाएर भगवानको परम भक्तको रूपमा तिमीले सदा सर्वदा तिम्रो नाम दर्ज भइरहोस् भन्ने जुन वरदान प्राप्त भयो। त्यसपछि खुसी खुसी भएर समय व्यतीत गरेर 36,000 वर्षसम्म निकै राम्रो तवरबाट चक्रवर्ती सम्राटको रूपमा राज्यको पालन गर्नुभयो र आफूलाई लिन आएको काललाई मृत्युको शिरमा टेकेर वैकुण्ठबाट आएको विमानमा चढेर ध्रुवलोकमा गएर ध्रुव ताराको रूपमा रहनुभयो। यसरी भगवानले आफ्नो परम भक्त ध्रुवलाई ध्रुव लोक र ध्रुव पद प्राप्ति गराउनुभयो। त्यही भएर निष्काम भावले भगवानको भजन गर्ने, मनन गर्ने, कीर्तन गर्ने जो कोहीलाई पनि भगवानले स्वयं खुसी भएर भगवानले रक्षा गर्नुहुनेछ, मुक्ति प्रदान गर्नुहुनेछ भनेर बताइएको छ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौँ। हामीले हरि भजन कहिले नभुलौँ।
भजन कहिले नभुलौँ, साँच्चै हरि भजन कहिले नभुलौँ। हरि।
नारायण। यसरी धुर्वको ध्रुवलोकमा गमन भइसकेपछि उनको पुत्र वत्सरले राजा भएर राज्य सञ्चालन गरेर वंशावली अगाडि बढाउने क्रममा उनकै वंशमा सातौं राजाको रूपमा राजा अङ्ग हुनुभयो। तिनै अङ्ग राजाले एकपटक अश्वमेध यज्ञ गर्न देवताहरूको आह्वान गरे, तर कुनै पनि देवताहरू आउनु भएन। देवताहरू नआउनुको एउटै कारण थियो, राजाको पुत्र थिएन। पुत्र नभइसकेपछि देवताहरू आउनु भएन र पुत्र प्राप्तिको मन्त्र पढेर यज्ञमा होम गर्नुभयो। यज्ञमा होम गरिसकेपछि त्यही पुत्र प्राप्ति मन्त्रको प्रभावले सुनको भाँडामा पायस लिएका यज्ञ पुरुष प्रकट भएर राजालाई दिनुभयो। राजाले त्यो पायस रानीलाई दिनुभयो अनि रानी त्यही पायस खाइसकेपछि गर्भवती भइन्। गर्भवती भयो, मास पुरा भयो, पुत्रको जन्म भयो, बेन भनेर नाम राखियो। तर भगवानको कृपाबाट प्राप्ति भएको पुत्र भए पनि बेन निकै अधर्मी, अत्याचारी, बदमास भए। सुधार गर्नको लागि पिताजीले शिक्षा दीक्षाहरू हरेक कदमहरू चाल्नुभयो। अङ्गराजा निकै धर्मात्मा हुनुहुन्थ्यो, तर सक्नु भएन। बेनलाई कुनै पनि हालतमा सुधार गर्न सक्नु भएन र आफ्नो पुत्रले दिएको त्यो पीडाबाट कसैले थाहा नपाउने गरी एक रात मध्यरात्रिमा भगवानको मार्गतर्फ लाग्नुभयो। जब अङ्ग त्यसरी विलीन हुनु भइसकेपछि राज्यमा राजा भएन, अराजकताहरू फैलिए, अत्याचारहरू बढ्न लागे, लोभपापहरू धेरै हुन लागिसकेपछि अब राजा नभएको राज्य अराजक राज्य बनाउने कुरो त भएन, यही बेनलाई भने पनि राजा बनाउनु पर्यो भन्ने सल्लाह भएर राज्याभिषेक गरियो। राज्याभिषेक भइसकेपछि बेनका अत्याचारहरू झन् बढेर जान थाल्यो, अधर्म फैलाउन थाल्यो, अत्याचार गर्न थाल्यो, धार्मिक कार्यमा रोक लगायो। भगवान म नै हो, मलाई नै पूजा गर, अरू भगवानलाई पूजा गर्ने होइन भनेर भगवानको आराधना गर्न पनि सबैलाई त्रासमय तरिकाको वातावरणको निर्माण गर्यो। ऋषिहरूसँग विवाद भयो। श्रापित भएर ऋषिहरूले साह्रै नै अराजक किसिमको जन्मियो, यसले झन् अधर्म फैलाउने भयो भनेर हुँकार मन्त्र लाएर मारिदिनु भयो। श्रापबाट मरिसकेपछि अब के गर्ने, आमालाई साह्रै पीडा, छोरा अराजक भयो। ऋषिहरूले ब्राह्मणहरूले हुँकार मन्त्र लगाएर मारिदिइहाले। छोराको लासलाई वर्षौंसम्म तेलमा डुबाएर राखिन्। अब के गर्ने, राजा छैन, अराजकता फैलिएको छ, भएको पनि मारिहाल्यो, केही त गर्नै पर्छ, एउटा राजाको आवश्यकता छ भन्ने ठानेर त्यही बेनको शरीरमा मथन गरियो र मथन गर्दाखेरि सुरुवातमा कालो वर्ण भएको, होचो कद, रातो आँखा भएको मानव प्रकट भयो। राजा हुन लायक नै नभएपछि यस्तो मानव राजाको लागि योग्य छैन भन्ने ठानेर निषाद नाम राखेर जङ्गलतिर पठाइदिनु भयो। र फेरि पनि मथन गर्दाखेरि पुनः बेनको शरीर मथन गर्दा भगवानको अर्को रूप, अर्को अंश, विष्णु भगवानको अंशको रूपमा पृथु राजाको अवतार भयो। तिनै पृथुको अर्ची नाम गरेकी रानीसँग विवाह भयो। सबैले भगवानको आगमनमा स्वागत सत्कार गरेर खुसी भएर आफूले सक्ने उपहारहरू दिए। सबैले स्तुति गरे भगवानलाई। अनि पृथुले पनि आफूलाई स्तुति गर्न भन्दा पनि काम गरेर केही कीर्ति राख्नको लागि अवसर दिएदेखि सम्मानहरू प्रशंसा मात्रै भयो भने मान्छे फुर्किन सक्छ, मात्तिन सक्छ, त्यसकारण म कामै गर्छु भन्नुभयो। र भगवान पृथुबाट धर्मको रक्षा हुनेछ, पृथ्वी र स्वर्ग दुवैको हित हुनेछ, समस्त जीवमा दयाभाव रहनेछ, हाम्रो रक्षा हुनेछ, अपराधीले दण्ड पाउनेछ, विश्वमा भगवानको प्रभुत्व रहनेछ, वृद्धहरूको सेवा हुनेछ, ब्राह्मणको सम्मान हुनेछ, शरणागतको रक्षा हुनेछ, प्रजाको पिता हुनुहुनेछ, पालन गर्नुहुनेछ भनेर एक दिन प्रजाहरूले खान नपाएर भोकभोकै मर्न बाध्य भएको कुरा राजालाई सुनाउन बिन्ती बिसाउन आउनुभयो। राजन, हजुर जस्तो धर्मात्मा राजा जन्मिएर पनि हामीलाई निकै कष्ट परेको छ, हामीलाई पीडा परेको छ। हजुर जस्तो धर्मपालक राजाको राज्यमा पनि हामी खान नपाएर भोकभोकै मर्न परेको छ भन्ने जाहेरी दिन आइसकेपछि के भएको छ भनेर खोजी गरियो। जति प्रयत्न गरे पनि, जति मलजल गर्दा पनि पृथ्वीमा अन्नको उब्जाउ हुँदैन, पृथ्वीले कुनै पनि उत्पादन नै हामीलाई दिन्नन् राजन, हामी भोकभोकै मर्ने भयौँ, लौ के गर्ने उपाय निकाल्न पर्यो भनिसकेपछि प्रजाहरूको दुःख र कष्ट देखेर दया जागृत गरेर कारण खोज्दै जाँदा पृथ्वीले सबै आफूभित्र लुकाएर राखेको, भण्डारण गरेर राखेको भन्ने कुरा राजाले पत्ता लगाउनु भयो। राजा रिसाउनु भयो। पृथ्वीसँग निकै रिसाएर राजाले पृथ्वीलाई पहिला त सबै कुरा दिन अनुरोध गर्नुभयो, पृथ्वीले मान्नु भएन र पृथ्वीले नमानेर अटेर गरिसकेपछि राजाले धनु तेर्स्याएर पृथ्वीलाई भन्नुभयो, म वध गरिदिन्छु वसुदेव, मैले भनेको नमान्ने, यसरी प्रजाहरू भोकभोकै मर्न परेको छ, सबै अन्नहरू चाहिने चिजहरू भण्डारण गरेर भित्र लुकाएर राख्ने, यदि यही पारा हो, नसुध्रिने हो र भनेको नमान्ने हो भने म मारिदिन्छु भनेर राजाले धनु तेर्स्याउनु भइसकेपछि शरण माग्दै पृथ्वी भाग्दै भाग्दै गाईको रूप लिएर गइन्। सारा संसार काहीँ शरण नपाएपछि अन्तमा पृथुकै शरणमा आइन्। दुराचारी र पापीले भोग गरेको कारण ब्रह्माबाट प्राप्त चिजहरूलाई मैले आफूमा लुकाएको छु राजन। मैले पनि जानी जानी रहरले होइन, दुराचारीहरूले अत्याचारीहरूले अत्याधिक भोग गरेर मलाई भार बढी भएको कारणले गर्दा मैले लुकाएको हुँ भनिसकेपछि बरु अब कसलाई के के चाहिन्छ बाछोको व्यवस्था गरिदिनुहोस्, म गाईको रूपमा छँदैछु, आफूलाई जे चाहिन्छ बाछोको रूपमा दोहन गरेर लैजानको लागि हजुरले अनुरोध गरिदिनुहोस्, म सबै दिन्छु भनिसकेपछि बाछोको व्यवस्था भयो र जसलाई जे जे चाहिन्छ त्यही त्यही व्यवस्था मिलाउनको लागि राजाले अनुरोध गर्नुभयो। अनि त्यसपछि पृथ्वीले अनुरोध गर्नुभयो, मलाई पनि सुक्खा हुँदाखेरि आँत सुक्छ राजन, अब यो आँत सुकेको आँतलाई कसरी समाधान गर्न सकिन्छ त्यसको पनि समाधान गरिदिन पर्यो भनेर आज्ञा गर्नुभयो। नदी नाला डाँडा काँडा समथर बस्तीहरू आदिको व्यवस्था गरिदिनु भयो। पृथ्वीमा सबै राजाले व्यवस्थित गरिदिनु भयो। उनै पृथुद्वारा सयौं अश्वमेध यज्ञहरूको आयोजना गर्नुभयो। निकै पुरुषार्थको कामहरू गरेर अब सधैँ यो गृहस्थीमा मात्रै अल्झेर बसेर हुँदैन, भगवानको भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, मनन गर्नुपर्छ भनेर सबै कुरालाई त्यागेर एकपटक पृथु राजा पनि जङ्गलको बाटोतर्फ प्रवेश गर्नुभयो। यसरी भगवानले पृथु अवतार धारण गरेर उक्त अवतारमा मानव कल्याणका धेरै कर्महरू गर्नुभएको छ। यो कथा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। उनै पृथुले आफूलाई पुत्रीतुल्य बनाएर पृथ्वीबाट सबै कुराको दोहन गरेको हुनाले पहिला धरा भनिन्थ्यो, वसुन्धरा भनिन्थ्यो पृथ्वीलाई, र पृथ्वी राजाको पालापछि पृथ्वी नामकरण हुन आएको हो भनेर व्याख्या गरिएको छ।